बराहक्षेत्र जल यातायात तथा पर्यटन सेवा प्रालिले व्यावसायिक रूपमा जेटबोट सञ्चालन गरेपछि उदयपुर, भोजपुर र धनकुटा जिल्लालाई जलयात्राले 20 मिनेटको दूरीले जोड्ने गरेको छ। जलयात्राले भोजपुरको हतुवागडी, आमचोक, धनकुटाको शहीद भूमि गाउँपालिका सहित भोजपुर खोटाङका दक्षिणी भेगका स्थानीयलाई छोटो दूरीमै सुनसरीको बराहक्षेत्रसँग जोड्ने गर्दछ। जेटबोट सञ्चालनले यात्रुहरूलाई सहजता मात्र नभई बराहक्षेत्रको धार्मिक एवं पर्यटकीय आकर्षण बढाउन थप योगदान समेत गरेको छ।
यो बोट आइदिएकाले हुन त बोटलाई 3 करोड जति पर्दो रहेछ होइन, तर धेरै सुविधा, जनतालाई धेरै सुविधा, अब बोट चढ्ने एउटा आनन्दता भएको छ, बडा इन्जोय भएको छ।
एकदमै रमाइलो है, स्पिड ज्यादा हुँदो रहेछ, पानीको बाफ घरिघरि भित्रैसम्म पनि आउने होइन ठाउँ ठाउँमा चाहिँ, अनि अरू बेला त रमाइलो हो।
पर्यटकलाई लक्षित गरिए पनि अहिले बढी भोजपुर र धनकुटाका दक्षिणी भेगबाट बराहक्षेत्र नगरपालिका हुँदै धरान, इटहरी, विराटनगर आउने जानेको भिड नै लाग्ने गरेको हो। अहिले बराहक्षेत्र जल यातायातले दैनिक 5 देखि 8 ट्रिपसम्म यात्रु ओसार्ने गरेको छ। यस्तै पहाडको उत्पादनले तराईको बजारमा ठाउँ पाएको छ भने स्वास्थ्य उपचारका लागि समेत समयमै धरान र विराटनगरसम्म आउन सहज भइदिएको हो। लामो अध्ययन र अनुसन्धानपछि कोशीकै लागि उपयुक्त जेटबोट सञ्चालनमा ल्याएको बराहक्षेत्र जल यातायात तथा पर्यटन सेवा प्रणालीका सञ्चालक लक्ष्मी प्रसाद रेग्मी बताउनुहुन्छ।
यो ल्याएर हामीले यहाँ सञ्चालन गऱ्यौँ। यसले गर्दाखेरि के हुन्छ भने यहाँका दुर्गम भेगका बासिन्दाहरूलाई सहज यातायातको व्यवस्था पनि भयो। जुन ठाउँमा अब यहाँबाट बराह क्षेत्रसम्म मात्रै यातायातको सुविधा छ, त्यहाँभन्दा माथि हामीले जुन ठाउँसम्म लान्छौँ होइन, त्यहाँसम्म पैदल यात्रा गर्नको लागि यहाँको स्थानीय यात्रीहरूलाई 7 देखि 8 घन्टाको समय लाग्छ होइन, त्यो हामीले 20 घन्टामा झार्दै 20 मिनटमा झार्दैका छौँ।
जेटबोट निकै महँगो पर्ने भएकोले हाल एउटा मात्र सञ्चालनमा ल्याइएको हो। एउटै जेटबोटको मूल्य करिब 3 करोड रुपियाँ पर्ने गर्दछ। एकपटकमा 25 यात्रु बोक्ने जेटबोटले चतालादेखि चोहारसम्म 30 किलोमिटरको भाडा 400 रुपियाँ निर्धारण गरेको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।